चाहिँ हामीले पे आउट सेटअप गर्नुपर्ने हुन्छ होइन। यो पे आउट सेटअप गर्नु होला। र के हजुरको फेसबुक मोनिटाइजेसनमा पनि यस्तो खालको इस्यु देखाइरहेको छ, जुन हजुरले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। यस्तो खालको इस्यु देखाउनुको कारण चाहिँ सबैभन्दा पहिले चाहिँ हाम्रो पे आउट सेटअप नगर्नु र पोलिसी भाइलेसनको कारणले र हाम्रो इङ्गेजमेन्ट कम हुनु, यी कारणले गर्दा चाहिँ यस्तो खालको इस्यु देखाइरहेको हुन्छ। र यस्तो खालको इस्यु आइरहेको छ भने यसलाई चाहिँ यसको समस्याको समाधान कसरी गर्ने त, यसको लागि चाहिँ म हजुरलाई स्क्रिनमा लगेर जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यसको लागि सबैभन्दा पहिले आफ्नो फेसबुकलाई ओपन गर्नुहोला र यसपछि आफ्नो प्रोफाइलमा आउनुहोला। र यसरी प्रोफाइलमा आइसकेपछि हजुरले सबैभन्दा पहिले यो प्रोफाइलको यसरी स्क्रिनसट लिनुहोला, यसरी स्क्रिनसट लिनुहोला। र यसरी स्क्रिनसट लिइसकेपछि यहाँ ड्यासबोर्ड भन्ने अप्सन रहेको छ, यो ड्यासबोर्डमा क्लिक गर्नुहोला। र यसरी ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँ मोनिटाइजेसनमा जाँदाखेरि जुन यहाँ हाम्रो मोनिटाइजेसन इङ्गेजमेन्टको नजिकै रहेको छ, यो मोनिटाइजेसनमा यसरी क्लिक गर्दाखेरि चाहिँ हजुरको यस्तो समस्या देखाइरहेको छ भने हजुरले सबैभन्दा पहिले चाहिँ हामीले पे आउट सेटअप गर्नुपर्ने हुन्छ होइन। यो पे आउट सेटअप गर्नुहोला र यसरी पे आउट सेटअप गरिसकेपछि यसको चाहिँ हजुरले स्क्रिनसट लिनुहोला, यसरी चाहिँ स्क्रिनसट लिनुहोला। यसरी स्क्रिनसट लिइसकेपछि एक स्टेप यसरी यहाँ आउनुहोला यो होम पेजमा। यसरी यहाँ देख्न सक्नुहुन्छ, यो होम पेजमा क्लिक गर्नुहोला। यसरी होम पेजमा क्लिक गरिसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नुहोला यसरी। र यसरी स्क्रल डाउन गरिसकेपछि सपोर्ट भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ थोरै यसरी स्क्रल डाउन गर्नुहोला। र यसरी स्क्रल डाउन गरिसकेपछि यहाँ रिपोर्ट अ टेक्निकल प्रब्लम भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि इन्क्लुडमा ओके गरिदिनु होला। यसरी यसमा आइसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नुहोला। यसरी स्क्रल डाउन गरिसकेपछि अदर्स भनेर रहेको छ, यो अदर्समा क्लिक गरिदिनु होला। र यसरी यहाँ आइसकेपछि हामीले जुन अगाडि स्क्रिनसट लिएको फोटोलाई चाहिँ यहाँ हामीले राख्नुपर्ने हुन्छ। जस्तै मैले अगाडि अपलोड फ्रम फोनमा गएँ, यसरी यो लास्टकोमा जानु होला। जुन अगाडि मैले स्क्रिनसट लिएको थिएँ त्यो फोटोमा यसरी क्लिक गर्नुहोला, यसरी यसमा क्लिक गर्नुहोला। फेरि अर्को पनि यसरी क्लिक गर्नुहोला, जुन अर्को फोटो रहेको छ होइन त्यसलाई पनि यसरी क्लिक गर्नुहोला। दुवैलाई यसरी क्लिक गरिसकेपछि हजुरले यहाँ माथि चाहिँ हामीले केही लेख्नुपर्ने हुन्छ होइन। यसको लागि मैले अलरेडी लेखिसकेको छु र हजुरले यसैलाई कपी गर्नु पनि सक्नुहुनेछ। यसरी मैले चाहिँ यहाँ पेस्ट गरेँ र यसरी चाहिँ मैले यहाँ लेखिसकेको छु हेलो फेसबुक टिम भनेर चाहिँ यसरी चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ। र मैले पनि यसरी लेखिसकेको छु, हजुरले यसरी स्क्रिनसट गरेर पनि हजुरले गर्न सक्नुहुनेछ है त। र यति गरिसकेपछि हजुरले यहाँ सेन्ड अप्सन रहेको छ, यो सेन्ड गरिदिनु पर्ने हुन्छ। समस्याको समाधान छिट्टै हुनेछ। धन्यवाद।